नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग शिलान्यास, मुलुक सुरुङ मार्गको नयाँ चरणमा प्रवेश गरेको प्रतिक्रिया। निर्वाचन आयोगलाई उपचुनावको चटारो, 37 जिल्ला न्यायाधीश मुख्य निर्वाचन अधिकृत तोकिए, न्याय सेवाका 11 निर्वाचन अधिकृत। सरकारी तीन निकायबीच तालमेल नमिल्दा रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माण सुस्त, यसपालिको भाइटिका पनि किनारमै। कश्मीरी स्थित सीमा वारीपारी गोलाबारी भएपछि भारत र पाकिस्तान बीच फेरि तनाव, युद्धविराम भङ्ग गरेको आरोप प्रत्यारोप। र दोस्रो संस्करणको Pokhara Premier League PPL T20 cricket एक महिनापछि सर्यो, अब मङ्सिर 28 देखि पुस 12 सम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग शिलान्यास गर्नुभएको छ। सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानेको सवारी साधन आवतजावतको लागि प्रयोग गरिने नेपालकै पहिलो सो सुरुङ मार्ग चन्द्रागिरी नगरपालिका 1 टोटे पाखामा आयोजित समारोहमा शिलान्यास गरिएको हो। प्रधानमन्त्री ओलीले त्यहाँ स्थित शिलापत्र पनि अनावरण गर्नुभएको छ। शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले समयमै काम सक्ने विश्वास पनि व्यक्त गर्नुभयो।
नयाँ प्रविधिका साथ हामी अर्को एउटा फड्को मारेका छौँ र एक कदम फेरि अगाडि बढेका छौँ।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा सुरु गरेको सो सुरुङ मार्गको लागि 22 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यसको लागि जाइकाले 16 अर्ब सहयोग गर्ने र रु 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने जनाएको छ। प्रवेश मार्ग सहित 5.56 किलोमिटर सुरुङ मार्ग निर्माणले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास गरेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना निर्देशक श्यामप्रसाद खरेलले बताउनु भएको छ। करिब 6 अर्ब स्थानीय पीडितलाई मुआवजा वितरणमै खर्च हुनेछ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 1, 3 र 5 का पीडितलाई मुआवजा वितरण भइरहेको छ। हालसम्म मुआवजा वितरणको 85% काम सम्पन्न भएको छ। 4 वर्षभित्र सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उपनिर्वाचनको लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत खटाएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा विभिन्न 52 पदमा आगामी मङ्सिर 14 गते उपनिर्वाचनको मिति तोकिएको हो। यसको लागि निर्वाचन आयोगले तयारीलाई तीव्र पनि पारेको छ। कार्तिक 13 गतेबाट लागू हुने गरी आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत खटाएको सोमबार आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठले बताउनु भएको छ। आयोगले न्याय परिषदको परामर्शमा 37 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको परामर्शमा 11 नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको हो। उपनिर्वाचनबाट 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदको लागि निर्वाचन हुँदैछ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। नेकपा क्रान्तिकारी माओवादीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उपनिर्वाचन सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय गरेको जानकारी गराएको हो। निर्वाचन आयोगले तीनवटै तहको विभिन्न 52वटा स्थानमा हुने उपनिर्वाचनको लागि कार्यतालिका समेत सार्वजनिक गरेपछि वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले सो उपनिर्वाचन सशक्त रूपमा बहिष्कार गर्ने घोषणा गरेको हो। देश, जनता र क्रान्तिकारी आन्दोलनलाई अघि बढाउन नदिने भएकाले सो निर्वाचन सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय गरिएको पार्टीका नेता सीपी गजुरेलले जानकारी दिनुभयो।
हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले यो उपनिर्वाचनलाई सक्रिय रूपले बहिष्कार गर्ने निर्णय गरेको छ। सबभन्दा महत्त्वपूर्ण निर्णय यो बैठकको यही नै हो। यो निर्वाचनको विषयलाई हाम्रो पार्टीले, हाम्रो मोर्चाले कार्यनीतिको विषय मान्दछ। कार्यनीति भनेकै के हो भने कहिले बहिष्कार गर्ने, कहिले भाग लिने, कहिले बहिष्कार गर्ने, कहिले भाग लिने भएको हुनाले नै यो कार्यनीति भएको।
नेकपा क्रान्तिकारी माओवादीले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल बनाएर यसअघिको संघीय प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका थिए। तर अब हुने उपनिर्वाचनमा जनता र देशको समस्या समाधान नगर्ने भएकाले सो उपनिर्वाचन बहिष्कार गर्ने निर्णय पार्टीले लिएको नेता गजुरेलको भनाइ छ। नेता गजुरेलले यो सरकार व्यवस्था र संविधान टिक्ने अवस्था नरहेको पार्टीको निष्कर्ष रहेको दावी गर्दै त्यसको विकल्प खोजी गर्ने चेतावनी पनि दिनुभएको छ। पुनर्निर्माण प्राधिकरण, पुरातात्विक विभाग र काठमाडौँ महानगरपालिका बीचको तालमेल नमिल्दा रानी पोखरी र बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको काम यसपटकको भाइटिकामा पनि सम्पन्न नहुने भएको छ। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि मन्दिर नबनेपछि यसपटक पनि भाइटिका रानी पोखरी किनारमा बाल गोपालेश्वर महादेवको फोटो राखेर गरिने भएको छ।
भाइटिकामा दाजुभाइ र दिदीबहिनी नहुनेहरूले काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा गएर टीका लगाउने प्रचलन छ। यो मन्दिर वर्षको एक दिन भाइटिकामा मात्रै खुल्छ। तर विक्रमसम्म 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त मन्दिर पुनर्निर्माण नहुँदा यस वर्ष पनि रानीपोखरीको किनारमै टीका लगाउनु पर्ने भएको छ। 2073 सालको भाइटिकामा सम्पन्न गर्ने गरी भूकम्प गएकै वर्ष माघ 2 गते यसको पुनर्निर्माण सुरु गरेको थियो। यसको शिलान्यास राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। तर विवादका कारण भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि ऐतिहासिक रानीपोखरी पुनर्निर्माणले अझै पूर्णता पाउन सकेको छैन। यो पटक पनि मन्दिर बाहिर तस्बिर राखेर पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाएको छ।
त्यो चाहिँ पुल अहिले नयाँ बन्दैछ, त्यो बन्न सक्ने भन्ने हामीले आशा गरेका थियौँ। त्यो चाहिँ नि अहिले उहाँले जोडतोड गरेर पनि त्यो सक्नु भएको छैन। अब तिहारको मुखैमा आइसकेको हुनाले त्यहाँसम्म पुग्नु अहिले कठिन नै होला। त्यसैले अब कुनै पनि उपायबाट अब पहिला पनि हामीले पटक पटक भनेको भाइटिकामा कमसेकम दर्शन गर्न पाइएला कि फिनिसिङ नभए पनि भन्ने एउटा थियो। अब त्यो कुरा चाहिँ नि यहाँ अगाडि नै त्यो देउतालाई क्षमा पूजा गरिसकेको छ, त्यहाँ दर्शन गर्ने व्यवस्था चाहिँ नि मिलाउँछु भन्ने चाहिँ नि अहिले सल्लाह भइरहेछ।
भाइटिकामा दाजुभाइ वा दिदीबहिनी नहुनेहरूको लागि फोटो राखेर पूजा गर्ने व्यवस्था महानगरपालिकाले मिलाउने जनाएको छ। त्यहाँको सरसफाईदेखि लिएर मन्दिरमा प्रवेश गर्न नपाए पनि बाहिर नै व्यवस्था मिलाउने काठमाडौँ महानगरपालिका प्रवक्ता ईश्वरमान डङ्गोल बताउनुहुन्छ।
महानगरपालिकाले यो वर्षमा अब जुन चाहिँ किन भन्दा त्यो बाल गोपालेश्वर मन्दिरसम्म पुग्ने सब अवस्था चाहिँ छैन, जीर्ण भएको कारणले होइन। त्यस कारण चाहिँ अब त्यसको चाहिँ फोटो चाहिँ त्यसकै ठ्याक्कै त्यहाँ दुईवटा रुख छ त्यो सँगै यतै त्यो गेटबाट छिर्न साथ चाहिँ त्यहाँ व्यवस्था चाहिँ गर्न लाग्छ। त्यहाँ फोटो सोटो राखेर त्यहाँ टिको टालो चाहिँ त्यहीँ गर्ने, अनि त्यहाँ पुजारीहरू पनि त्यहीँ बस्छ होइन। अनि अब सरसफाइदेखि लिएर महानगरपालिकाले गर्छ। अब।
रानीपोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणको काम विवादको भुमरीमा फस्दा नेपाली मौलिक ऐतिहासिक एवं सांस्कृतिक धरोहर र परम्परा नै खतरामा पर्दै गएको छ। त्यसैले जिम्मेवार निकाय, पुरातत्व विभाग, महानगर पुनर्निर्माण प्राधिकरण सबैको समयमा ध्यान जानु जरुरी छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी र जापानका प्रधानमन्त्री सिन्जो आबे बीच आज बिहान टोकियो स्थित आसाकासा प्यालेस स्टेट गेस्ट हाउसमा भेटवार्ता भएको छ। यो अवसरमा गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र सचिव शंकरदास बैरागी, जापानको लागि नेपालका राजदूत प्रतिभा राणा, राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेल, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी तथा परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च पदस्थ अधिकारी एवं जापानी पक्ष बाट उच्च पदस्थ पदाधिकारी पनि सहभागी हुनुहुन्थ्यो। जापानी सम्राट नोरुहितोको शुभ राज्य अभिषेकमा सहभागी हुन राष्ट्रपति भण्डारी सहितको नेपाली प्रतिनिधि मण्डल आइतबार राजधानी टोकियो पुगेको थियो। म्यानमारका राष्ट्रपति बिन मिन्तको मैत्रीपूर्ण निमन्त्रणामा म्यानमारको 5 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी नेतृत्वको प्रतिनिधि मण्डल आइतबार जापान पुगेको हो। सरकारले म्यानमारका स्टेट काउन्सिलर आङ सान सुचीको नेपाल भ्रमणको तयारी सुरु गरेको छ। राष्ट्रपति विद्या भण्डारीको हालै सम्पन्न म्यानमारको राजकीय भ्रमणका क्रममा सुचीले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्ने नेपाल आउने चाहना व्यक्त गरे लगत्तै सरकारले उहाँको भ्रमणको तयारी सुरु गरेको हो। आज राष्ट्रपति भण्डारीको उच्च स्तरीय भ्रमण सम्पन्न गरी स्वदेश फर्किनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ म्यानमारका स्टेट काउन्सिलर सूचीले नेपाल भ्रमण वर्षको प्रवर्धनको लागि नेपाल आउने चाहना राष्ट्रपति समक्ष व्यक्त गरेकाले सरकारले सो भ्रमणको लागि प्रबन्ध गर्ने कामलाई अघि बढाइसकेको जानकारी दिनुभएको हो।
गर्नको निम्ति आउन चाहनुहुन्छ, हामीले त्यो प्रबन्ध मिलाउनेछौँ। सोप्रदोगी सन्धि सम्बन्धी पहिलो कुरा त यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। अब नेपालको बारेमा एउटा प्रश्न तपाईँहरूले कहिल्यै नगर्नुहोला। कुनै विदेशीहरूको दबावमा कुनै काम गर्छ या कुनै काम गर्दैन, गर्नुपर्ने काम गर्दैन या नगर्नुपर्ने काम गर्छ भन्ने चाहिँ यो भ्रम अथवा त्यो खालको चाहिँ जिज्ञासा यहाँहरूले अब फेरि नदोहोऱ्याउनु भए हुन्छ। यो स्ट्यान्ड बाई हाम्रो पोजिसन हो। हामी कहीँ कसैको पनि दबावबाट परिचालित हुँदैनौँ, दबावबाट हामी चाहिँ विचलित हुँदैनौँ।
मन्त्री गेवालीले राष्ट्रपति भण्डारीको राजकीय भ्रमणका क्रममा म्यानमारसँग सुपुर्दगी सन्धि नभएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले नेपालले कसैको दबावमा परेर कुनै पनि सन्धि सम्झौता नगर्ने पनि पटक पटक दोहोर्याउनु भएको छ। राष्ट्रको हितमा उपयुक्त हुने विषयमा मात्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने पनि मन्त्री गेवालीको स्पष्टीकरण थियो। मन्त्री गेवालीले राष्ट्रपति भण्डारीको म्यानमारको 4 दिने राजकीय भ्रमण सफल भएको पनि बताउनु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने बताउनु भएको छ। विज्ञान, प्रविधि र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको आज राजधानीमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले विज्ञान र प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। श्रम र क्षमतालाई प्रविधिमा बदल्न नसकेको कारण नेपालले तुलनात्मक रूपमा विकासको फड्को मार्न नसकेको भन्दै उहाँले आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्नुपर्ने बताउनु भएको छ। उहाँले प्रविधिको प्रयोग गर्न नसकेकाले विकासमा नेपाल पछि परेको उल्लेख गर्दै नेपाल र नेपालीको जीवन स्तर उठाई समृद्ध नेपाल निर्माणको लागि प्राप्त ज्ञानलाई नेपालमा नै प्रयोग गर्न युवा वैज्ञानिकहरूलाई आग्रह गर्नुभएको छ। उपराष्ट्रपति पुनले 3 दिनसम्म चल्ने सम्मेलनले दिने निचोड मुलुकको लागि ठूलो उपलब्धि हुने विश्वास आफूले लिएको पनि बताउनु भएको छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विद्यालय तहमा नै प्राविधिक शिक्षा उपलब्ध गराउने गरी विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय युवा परिषदको संयुक्त आयोजनामा भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। स्वदेशमा कार्यरत र विदेशमा बसेका नेपाली वैज्ञानिकहरूको सहभागिता पनि रहेको छ। त्रिभुवन विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी कोर्स पनि अध्यापन गराउने भएको छ। सत्तारूढ दल नेकपा निकट मजदुर संगठन जिफन्डको पहलमा विश्वविद्यालय अन्तर्गतको मानविकी संकायको स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्सको अध्यापन आगामी शैक्षिक सत्रबाट सुरु हुने बताउनु भएको हो। आज जिफन्डले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक केशव प्रसाद अधिकारीले श्रमिकहरूलाई दक्ष बनाउन तथा उनीहरूलाई सम्मानको साथ स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न पनि श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्स आगामी शैक्षिक सत्रबाट अध्यापन गराउने तयारी गरिएको पनि जानकारी दिनुभएको छ। उहाँले त्यसको लागि विश्वविद्यालयले छुट्टै विभाग र पाठ्यक्रमको पनि निर्माण गरिसकेको बताउनुभयो।
Occupational health and safety and social security र अप्सनल अथवा इलेक्टिभ पेपर्सहरूमा चाहिँ social dialogue and negotiation, labour movement and social transformation in Nepal or labour demography भनेर एउटा पेपरहरू पनि अब यो यसलाई प्रपोज गरिएको छ।
कार्यक्रममा जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले श्रमिकहरूका लागि सम्मानजनक ढंगले रोजगारीको व्यवस्थापन गर्न विश्वविद्यालयको स्नातकोत्तर तहमा पनि श्रमिक शिक्षा सम्बन्धी छुट्टै अध्यापन गर्न पहल गरिएको बताउनु भएको छ। उहाँले सो विश्वविद्यालयबाट प्राप्त हुने जनशक्ति मुलुकको लागि र सबै श्रमिक संगठनहरूको लागि पनि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
विभाग स्थापना गरी हाललाई मास्टर्स तहमा अध्यापन गराउने निष्कर्षमा पुगेको छ। यसका लागि पाठ्यक्रम निर्माण गर्ने, आवश्यक भौतिक पूर्वाधारको तयारी गर्ने लगायतका काम सम्पन्न भएको छ। यसले हामीलाई उत्साहित पारेको छ।
जिफन्डले श्रमिकहरूको दक्षता वृद्धिको लागि विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म छुट्टै श्रमिक शिक्षा अध्यापनको व्यवस्था गर्नुपर्ने माग पनि गर्दै आएको थियो। नेपाल सम्बत अनुसारको नयाँ वर्ष 1140 बौद्ध स्थित खास्ते नेवा पुचले विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। संस्थाले काठमाडौँमा सपत्रकार सम्मेलन गरी नेपाल भ्रमण वर्ष 2020लाई समेत लक्ष्य गरी नयाँ वर्षको कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएको हो। पुचका अनुसार यही कार्तिक 9 गते साइकल र्याली, 11 गते सरसफाई कार्यक्रमको आयोजना गरिनेछ। यस्तै 12 गते बौद्ध परिसरमा मण्डला निर्माण गर्ने, बेन्तुना र्याली निकाल्ने लगायतका कार्यक्रम पनि सार्वजनिक गरेको छ। अब अर्थ समाचारको पालो। साताको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 1.33 अङ्कले गिरावट आएको छ। लगातार गिरावट आइरहेको नेप्से आज 1132.40 बिन्दुमा झरेको हो। आज कुल 145वटा कम्पनीका 6,08,000 किता सेयर 16 करोड 43 लाख रुपियाँ भन्दा केही बढीको मात्रै कारोबार भएको छ। आज कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक, जलविद्युत, फाइनेन्स र उत्पादन समूहमा गिरावट आएको छ भने बाँकी समूह पनि बढेका छन्। यस दिन पनि प्रभु बैंकको सेयर कारोबार उच्च भएको छ। केही दिनदेखि प्रभु बैंकको सबैभन्दा कारोबार हुँदै आएको छ। आज यस बैंकको 1 करोड 89 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। समग्र परिसूचकमा गिरावट आएको 3 घोडी घोडा लघुवित्तका लगानीकर्ताले कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 4.81% बढेको छ। त्यस्तै एभरेस्ट बैंकका संस्थापक लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले घटेको छ। अब पालो आर्थिक गतिविधिको।
बौद्धको नयाँ बस्तीबाट प्रहरीले नक्कली नोट छाप्ने मेसिन सहित 3 जनालाई पक्राउ गरेको छ। विशेष सुराकीका आधारमा पुगेको प्रहरीले नक्कली नोट छाप्ने मेसिन सहित 3 जनालाई पक्रेको हो। प्रहरीले उनीहरूको साथबाट 35,000 रुपियाँ बराबरको नक्कली नोट समेत बरामद गरेको छ। पक्राउ पर्नेको परिचय भने प्रहरीले खुलाएको छैन। प्रहरीका अनुसार नोट छाप्ने मेसिन समेत उनीहरूको साथबाट बरामद भएको छ। सोमबार सुन तथा चाँदीको मूल्य स्थिर नै रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य स्थिर रही छापावाल सुन प्रति तोला 70,400मा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 70,100 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। त्यसैगरी चाँदीको मूल्य पनि स्थिर रही प्रति तोला 850 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेको छ। ब्याङ्कले 22.50% नगद लाभांश दिने भएको हो। ब्याङ्कको सोमबार बसेको सञ्चालक समिति बैठकले उक्त लाभांश दिने प्रस्ताव गरेको हो। ब्याङ्क सञ्चालक समितिले प्रस्ताव गरेको लाभांश नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति तथा ब्याङ्कको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि मात्रै शेयरधनीलाई वितरण हुनेछ। सनराइज ब्याङ्क लिमिटेडले नेपाल धितोपत्र बोर्ड सेबोनबाट 3 अर्ब रुपियाँको ऋणपत्र जारी गर्ने अनुमति पाएको छ। ब्याङ्कले प्रति एकाइ 1000 रुपियाँ दरका 30 लाख इकाइ ऋणपत्र जारी गर्ने अनुमति पाएको हो। ब्याङ्कले गत भदौ 23 गते ऋणपत्र निष्कासन गर्न सेबोनसँग अनुमति मागेको थियो। ब्याङ्कले 8 वर्ष अवधिको 10.25% सनराइज डिभेन्चर 2083 नाममा ऋणपत्र जारी गर्न सेबोनसँग अनुमति मागेको थियो।
शरद ऋतुमा सगरमाथा आरोहणको प्रयास यस वर्ष पनि असफल भएको छ। आरोहणका लागि दुई टोलीका 10 आरोहीले अनुमति लिएकोमा कोही पनि सफल भएनन्। यस वर्ष एकै रुटबाट जानुपर्ने सगरमाथा, नुत्से र लोत्से कुनै पनि पर्वतारोहीले चुचुरो चुम्न नसकेका हुन्। शरद ऋतुमा अधिक हिउँ जम्ने र हिउँका ढिस्काहरू बढी खस्ने जोखिम हुन्छ। यसपटक केही आरोही साउथ कोलसम्म पुगे पनि त्यहाँबाट माथि जान सक्ने अवस्था नभएपछि फर्किएका थिए। सगरमाथामा क्याम्प 3 पछिको बिन्दु साउथ कोल हो।
अब अन्तर्राष्ट्रिय समाचार। काश्मीर स्थित सीमा वारिपारी गोलाबारी भएपछि भारत र पाकिस्तान बीच फेरि तनाव चर्किएको छ। उनीहरूले एकअर्कालाई गोलाबारी गरेको आरोप पनि लगाएका छन्। घटनामा दुवैतिर सैनिक तथा गैर सैनिक नागरिकको पनि मृत्यु भएको छ। दुवै पक्षले एक अर्काले युद्धविराम भङ्ग गरेको र आफूले प्रतिकार गरेको दावी गरेका छन्। परमाणु अस्त्र भएका दुवै देशले कश्मीरलाई लिएर दुई पटक युद्ध र एक पटक कारगिलमा सीमित सङ्घर्ष गरिसकेका छन्। फेब्रुअरीमा कश्मीरमा गरेको एउटा आत्मघाती आक्रमणमा 40 सैनिक मरेपछि भारतले लडाकुलाई लक्षित गरेको भन्दै पाकिस्तानमा हवाई आक्रमण गरेको थियो। पाकिस्तानमा आधारित जैश ए मोहम्मद समूहले भारतपट्टि पुलवामा आफूले आत्मघाती बम विस्फोटन गराएको स्वीकारेको थियो। अगस्तमा भारतले आफू नियन्त्रित कश्मीरको आंशिक स्वायत्तता खोज्दा पाकिस्तानले त्यसको विरोध गर्दै आएको छ। पाकिस्तानले भारतको उक्त निर्णय विरुद्ध अन्तर्राष्ट्रिय समर्थन पनि खोजिरहेको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको Pokhara premier league PPL T20 cricket प्रतियोगिता एक महिनापछि सरेको छ। आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीले आज प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता एक महिना सरेको जानकारी गराएको हो। यसअघि कार्तिक चौथो साताबाट हुने तय भएको PPL अब मङ्सिर 28 देखि पुस 12 सम्म हुनेछ। यसअघि आयोजकले कार्तिक 26 गतेबाट मङ्सिर 7 गतेसम्म हुने जनाएको थियो। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग इङ्ल्यान्डको मेरी लेभोन क्रिकेट क्लब MCC को नेपाल भ्रमण र 19 वर्ष मुनिको टिमको भारत भ्रमण परेको कारण प्रतियोगिता सारिएको जनाइएको छ। 13औं साग मङ्सिर 15 देखि 24 गतेसम्म हुनेछ। यस्तै MCC को टिमले कार्तिक 16 देखि कार्तिक 26 सम्म नेपालको भ्रमण गर्नेछ। पोखरा क्रिकेट रङ्गशालामा आयोजना हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। PPL मा Biratnagar Titans, Chitwan Rhinos, Pokhara Paltan, Butwal Blaster, Kathmandu Royals र एक्सपोर्ट धनगढी ब्लुज रहेका छन्। पहिलो संस्करणको उपाधि पोखरा पल्टनले जितेको थियो। वुमन्स च्याम्पियन्स लिग T20 प्रतियोगिताको राउन्ड रोबिनको अन्तिम खेलमा पोखरा पल्टनले ललितपुर फाल्कोन्सलाई पराजित गरेको छ। आज भएको लीग चरणको अन्तिम खेलमा ललितपुर फाल्कोन्सलाई 6 विकेटले पराजित गर्दै पोखराले सान्त्वना जित निकालेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा ललितपुरले दिएको 123 रनको मध्यम लक्ष्य पोखराले 17 ओभर 2 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। पोखराको जितमा कविता कुँवरले अभिजित रहँदै 61 रनको अर्धशतकीय इनिङ्स खेलिन्। यस्तै बिन्दु रावलले 40 रन जोडिन् भने ललितपुरकी ममता चौधरी र नेरी थापाले 2-2 विकेट लिएकी छिन्। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। ललितपुरको लागि ममता चौधरीले अभिजित रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेलिन्। यस्तै कविता जोशीले 31 तथा सम्झना खड्काले 10 रन बनाएकी छिन्। पोखराकी सीता राणा मगरले 2 विकेट लिइन् भने जितसँगै पोखराले एक जितसहित प्रतियोगिताको अन्त्य गरेको छ। अन्तिम खेलमा जित निकाले पनि पोखरा प्ले अफमा पुग्न सकेन। ललितपुर भने जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा चितवन 4 खेलबाट 4मा जित निकाल्दै शीर्ष स्थानमा रहेर फाइनलमा पुगिसकेको छ। यस्तै क्याड क्विन्स काठमाडौँ र विराटनगर टाइटन्स भने लिमिनेटरमा पुगेका छन्। अब काठमाडौँ र विराटनगरले मंगलबार हुने लिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। विजेताले बिहिबार हुने फाइनलमा चितवनको सामना भने गर्नेछन्। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीद्वारा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग शिलान्यास। मुलुक सुरुङ मार्गको नयाँ चरणमा प्रवेश गरेको प्रतिक्रिया। निर्वाचन आयोगलाई उपचुनावको चटारो। 37 जिल्ला न्यायाधीश मुख्य निर्वाचन अधिकृत तोकिए। न्याय सेवाका 11 निर्वाचन अधिकृत। सरकारी तीन निकायबीच तालमेल नमिल्दा रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माण सुस्त। यसपालिको भाइटिका पनि किनारमै। काश्मीर स्थित सीमा वारीपारी गोलाबारी भएपछि भारत र पाकिस्तान बीच फेरि तनाव। युद्धविराम भङ्ग गरेको आरोप प्रत्यारोप। र दोस्रो संस्करणको Pokhara premier league PPL T20 cricket एक महिना पछि सर्यो। अब मङ्सिर 28 देखि पुस 12 सम्म सञ्चालन हुने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।